उसले ल्याएको जो समाचार छ, त्यो डर छ, त्यो डरलाई हामीले विश्वास गरिएको खण्डमा एलिया जस्तो नै दुष्ट आत्माले डरको समाचारबाट विचलित बनाउन सक्दछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला। म लगायत हाम्रो इन्टायर टिम सबै आराम कुशलै छौँ र तपाईँहरूको प्रार्थनाको लागि हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र आजको वचनको शीर्षक रहेको छ एलियालाई समाचार। पहिलो राजाको पुस्तक 19 अध्यायको 1 पददेखि 9 पदमा यहाँ एलियालाई एउटा खराब समाचार आउँदछ। एफिसीको पुस्तक 6:16 परमेश्वरको वचनले भने जस्तो नै दुष्ट आत्माको अग्निबाण जस्तो नै कतिपय कुराहरू हामीलाई पठाउँदछ। त्यसलाई रोक्नको लागि चाहिँ हामीले विश्वास प्रयोग गर्नुपर्छ भनिकन बाइबलले ती कुराहरू बताएको छ। तर यहाँ एउटा महान परमेश्वरको विश्वासका सेनानी एलिया, जसले त्यहाँ कर्मेल डाँडामा परमप्रभु परमेश्वर सत्य हुनुहुन्छ कि बाल सत्य छ भन्ने बाजीमा परमप्रभु परमेश्वर सत्य हुनुभएको ठहर गराउनु भएर, त्यो विजय गराउनु भएर इजरायल देशमा अब आशिष पानी पराउन सुरु गर्नु भएर हिँडेका व्यक्तिलाई, यानि इजरायल देशको रानीले इजबेलले एउटा खराब समाचार पठाउँदाखेरि यो चाहिँ ठुलो अग्निबाण जस्तै हुँदछ र उहाँ भागेर एउटा झाडीभित्र पस्नु भएर एकदमै दुखित हुनु भएर मलाई बरु मारिदिनुहोस् प्रभु भन्ने चाहिँ उहाँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ। र पहिलो राजाको पुस्तक 19 अध्यायको 1 पददेखि 9 पदसम्म म पढिदिनेछु। यस खण्डमा यो घटना रेकर्ड गरिएको छ र यसरी लेखिएको छ। अब एलियाले गरेका सबै काम र तिनका सबै अगमवक्ताहरूलाई तरवारले मारेका कुरा आहाबका श्रीमती इजिबेल कहाँ पुग्यो। यसकारण इजिबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिस् त्यसरी नै भोलि त्यही बेलासम्म तेरो प्राण मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा पनि बढी व्यवहार गरून् भनिकन यो खालको खराब समाचार एलिया बाहेकमा इजिबेलले पठाइन्। यो समाचार सुन्न भएपछि 3 पदमा एलिया डराए, आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो भएर गए। तिनी अमरिसको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, यो एलियाको प्रार्थना हो, हे परमप्रभु मेरो प्राण लिनहोस्, मैले पुरै भोगिसकेँ, म त मेरो पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यहीँ झाडीमुनि ढल्केर भुसुक्कै निदाए भनिकन यहाँ पहिलो राजाको पुस्तक 19 अध्यायको 5 पदको क खण्डमा यी कुराहरू भनिएको छ। विश्वासको सेनानी, आकाशबाट 3.5 वर्षपछि पानी प्रार्थना गरेर झार्ने व्यक्ति, प्रार्थना गर्नुहुँदाखेरि आकाशबाट आगो झारेर बलि भस्म गर्ने व्यक्ति, यहाँ एकजना स्त्रीले, एकजना महिलाले समाचार पठाउनु हुँदाखेरि उहाँ डराउनु भएर प्राण बचाउनको लागि भाग्नुभयो, आफ्नो चेलालाई बाटोमै छोडिदिनु भयो र एउटा झाडीमा गइकन, उहाँ अमरिसको झाडी मुनि गइकन उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो, हे परमप्रभु परमेश्वर, म ठिक रहेनछु, मलाई मारिदिनुहोस् भनेर चाहिँ उहाँले मृत्युको लागि प्रार्थना गर्न सुरु गर्नुभयो। र दुष्टात्माले परमेश्वरका महान दासहरूलाई पनि यो प्रकारको अवस्थामा उसले ल्याउन सक्दछ। यदि उसको झुटो समाचारको विश्वास तपाईँले गर्नुभएको खण्डमा तपाईँलाई पनि यसले यो प्रकारको डरहरू उब्जाउन सक्दछ। तपाईँ चाहे आफ्नो सेवकाई लिएर गएको व्यक्ति किन नहुनुहोस्, चाहे तपाईँ आफ्नो व्यापार व्यवसाय लिएर गएको व्यक्ति किन नहुनुहोस्, चाहे तपाईँ पढ्दै गरेको विद्यार्थी किन नहुनुहोस्, चाहे तपाईँ आफ्नो जागिर खाइरहेको, जागिर गरिरहेको व्यक्ति किन नहुनुहोस्, चाहे तपाईँ खेतीपाती गर्ने व्यक्ति किन नहुनुहोस्, यानि कुनै पनि कुराहरू गर्ने व्यक्ति किन नहुनुहोस्, दुष्ट आत्माको योजना चाहिँ यही नै हुन्छ। र यसले तपाईलाई विभिन्न प्रकारले विभिन्न विभिन्न उसले दाउ हेर्दछ र तपाईँको कुनै पनि जिन्दगीमा अलिकति कमजोरी भेट्यो कि यसले यो प्रकारको अग्निबाण समाचार पठाइहाल्छ र तपाईँले त्यो अग्निबाणको समाचारलाई विश्वास गरिदिनु भयो र म ख्रिस्टमा को हुँ भनिकन एलियाले भुल्नु भए जस्तो नै तपाईँले भुल्नु भएर त्यसको समाचारलाई, त्यसले तपाईँको विचारमा ल्याएको साउतीलाई विश्वास गर्नुभयो भने यसले तपाईँको निन्द्रा चोर्न सक्छ, यसले तपाईँको खुसी चोर्न सक्छ, यसले तपाईँको जिब्रोको स्वाद चोर्न सक्छ, लगायत यसले तपाईँको आनन्द चोर्न सक्छ र यसले तपाईँलाई एकदमै एक्लो बनाउन सक्छ र एकदमै डर र त्रासको बिचमा परमेश्वरसँग प्रभु मलाई बरु मारिदिनुहोस् भन्ने अवस्थामा यसले पुर्याउन सक्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माको काम सुरुदेखि नै उसको काम यही प्रकारले गर्दै आउँदैछ। त्यसले गर्दाखेरि दुष्टको अग्निबाणबाट हामी बच्न पर्छ भनेर चाहिँ बाइबलले बताएको हो। अब यो खण्डको पछिल्लोको भाग म तपाईँहरूलाई पढेर सुनाउँदछु। यो खण्डको पछिल्लो भाग यो प्रकारले छ। पहिलो राजाको पुस्तक 19:5 ख खण्ड। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। यहाँ परमेश्वरको नजरमा एलिया लुक्नु भएको छैन। उहाँलाई कुन प्रकारको समाचार दुष्टात्माले त्यो कमजोर स्त्री मार्फत पठाएको छ भन्ने कुरा परमेश्वरलाई थाहा छ र उहाँको सहायताको लागि यहाँ स्वर्गदूत उहाँले पठाउनु भएको छ। र यहाँ स्वर्गदूत आउन भइकन एलियालाई भन्नुहुन्छ, छोएर उठाउनुहुन्छ र भन्नुहुन्छ कि यहाँ उठेर खाऊ भनिकन यहाँ केही खानेकुराहरू स्वर्गदूतले ल्याइदिनुहुन्छ। 6 पद, तिनले यताउता हेरे र आफ्नो टाउको नेर तातो भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराकी देखे, ती खाएर तिनी फेरि ढल्के। यहाँ पवित्र बाइबलमा हामीले जब जब स्वर्गदूत मानिसहरूलाई सहायता गर्नको लागि आउनुभयो, त्यो समय परमेश्वरको दासलाई सिंहको खोरमा फ्याँकिदिँदाखेरि, परमेश्वरको दासलाई सिंहको खोरमा फ्याँकिदिँदाखेरि सिंहको मुख बन्द गर्नु आउनुभयो। उहाँ विभिन्न समस्यामा परेको अवस्थामा अगुवाई गर्नको लागि आउनुभयो, लगायत बचाउनको लागि आउनुभयो, आगोमा भएर जाँदाखेरि जोगाउनको लागि आउनुभयो, लगायत यी विभिन्न विभिन्न परिस्थितिमा स्वर्गदूत परमेश्वरका जनहरूको लागि, सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्ने परमेश्वरको जनहरूलाई सहायता गर्नको लागि यसरी निक्लिनु भएको देखिन्छ। तर यहाँ एलियाको केसमा त स्वर्गदूतले तातो भुङ्ग्रुमा पोलेको रोटी र पानी सुराकीमा लिएर एलियालाई खुवाउनको लागि यहाँ आउनुभएको हामी पाउँदछौँ। र त्यसपछि हामी 7 पदको अध्ययन गर्दाखेरि परमप्रभुका स्वर्गदूतले फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ भनिकन सल्लाह पनि दिनुभयो, फेरि खाना ल्याइदिनु भयो। 8 पद, यसैले तिनी उठेर खानपान गरे, त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे भनिकन यहाँ बताइएको छ। र 9 पदको क खण्डमा तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यहीँ रात बिताए। उहाँ सृष्टिकर्ता परमेश्वरलाई सहायता माग्नको लागि परमेश्वरको पर्वतमा 40 दिन 40 रात हिँडेर त्यो जग्गामा होरेब पर्वतमा उहाँ पुग्नुभयो। उहाँ होरेब पर्वतमा पुग्नु भएपछि ओडारभित्र पस्नुभयो र त्यहीँ रात बिताउनुभयो भनिकन यस खण्डमा बताइएको छ। र यहाँ एलियालाई जब समस्या पर्दाखेरि उहाँले समाधानको लागि चाहिँ राम्रै पाइला चाल्नुभयो। उहाँ अन्य कतै पनि कुदेर सरसल्लाह माग्नको लागि मानिसहरूको सहायता पाइन्छ कि, यानि योबाट पो हुन्छ कि त्योबाट पो हुन्छ कि भनिकन त्यस प्रकारले कुद्न भएको त हामी देख्दैनौँ। तर यहाँ उहाँले परमप्रभु परमेश्वर भएकोमा नै सहायता पाउनको लागि उहाँ जानुभएको हामी देख्दछौँ। तर हामीले यहाँबाट सिक्नुपर्ने, यो घटनाबाट सिक्नुपर्ने कुराहरू चाहिँ यो छ कि दुष्ट आत्माले जो परमेश्वरको काम हामी सत्यतामा खडा भएको कुराहरू सम्बन्धी उसले देख्न मान्दैन, ऊ खुसी हुँदैन। खुसी नभएको कारणले गर्दाखेरि उसले समाचार पठाएर हुन्छ कि विभिन्न प्रकारको अवस्थाहरू देखाएर हुन्छ कि यानि विभिन्न प्रकारको अवस्थाहरू परिवर्तन गरेर ल्याएर हुन्छ कि हामीलाई उसले डर पैदा गर्ने उसले कोसिसहरू गर्दछ। र उसले ल्याएको जो समाचार छ त्यो डर छ, त्यो डरलाई हामीले विश्वास गरिएको खण्डमा एलिया जस्तो नै दुष्ट आत्माले डरको समाचारबाट विचलित बनाउन सक्दछ। तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताउँदछ, उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म नै जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ उहाँ आश्चर्य काम गर्ने परमेश्वर हुनुहुन्छ र उहाँ परमेश्वरले तपाईँको जस्तो सुकै जटिल समस्याहरू भएको भए तापनि, ज्यानै जाने खालको अवस्थाहरू भएको भए तापनि उहाँले टार्न सक्नुहुन्छ। दानियलको ज्यानै जाने खालको अवस्था आयो, त्यहाँ मुख बन्द गर्नको लागि स्वर्गदूत पठाइदिनु भयो। सद्रक मेशक अबेदनगोको ज्यानै जाने खालको समस्या आयो, त्यो आगोको भट्टीमा फालिदिने अवस्था भयो। तर पनि त्यहाँ परमेश्वरको पुत्र जस्तो नै गरेर त्यहाँ स्वर्गदूत गइकन उहाँहरूलाई सहायता पुर्याउनु भयो र बचाउनु भयो। त्यसले गर्दाखेरि उहाँ सृष्टिकर्ता परमेश्वर, सहायता गर्ने परमेश्वर, आश्चर्य कर्म गर्ने परमेश्वर उहाँ परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ जो परमेश्वर हुनुहुन्छ उहाँको नाम एल्सडाई, सर्वशक्तिमान परमेश्वर भनेर पनि चिनिँदछ। र जो धरतीमा मानिसहरूले गर्न सक्दैनन् उहाँले गर्न सक्नुहुन्छ। उहाँ 5 रोटी र 2 माछाबाट 5000लाई खुवाउने परमेश्वर, पानीमाथि हिँड्नुहुने परमेश्वर, मरेको 4 दिन भएको लाजरसलाई बौरे उठाउने परमेश्वर र एकदमै ठुलो ठुलो आपत्तिमा तपाईँलाई बचाउनु हुने परमेश्वर, ज्यानै लान सक्ने खालको एक्सिडेन्टहरूबाट, यी विभिन्न कुराहरूबाट बचाउनु हुने परमेश्वरले तपाईँको अहिले भएको समस्या पनि उहाँले टार्न सक्नुहुन्छ। र यहाँ एलिया अगमवक्ता जस्तो नै तपाईँ प्रभुतर्फ कुदेर उहाँलाई गुहार माग्नको लागि जानुहोस्। तर एलिया अगमवक्ताले जस्तो नै साह्रै बिछट्टै दुःख कष्ट यानि सुर्ता फिक्री चाहिँ नगर्नुहोस्। एफिसीको पुस्तक 6:16 भने जस्तो नै विश्वासको ढाल मेरो चाहिँ प्रभु हुनुहुन्छ, केही बिग्रिनेवाला छैन। सद्रक मेशक र अबेदनगोले भने जस्तो नै मर्नु परे पनि हामी मर्छौँ। उहाँले सहायता गर्नुभयो भने गर्नुभयो, तर उहाँले गर्नु भएन भने मर्नै परे पनि हामी मर्छौँ, किनकि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँको इच्छा अनुसार मलाई कुभलो हुँदैन भन्ने प्रकारले तपाईँ खडा हुन सक्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।